पशुपतिनाथ मन्दिर परिसरमा मंगलबार गंगामाई रथ जात्रा मनाइयो। प्रत्येक वर्ष असाढ शुक्ल सप्तमीका दिन गंगामाईको जात्रा मनाउने परम्परा रहेको छ। मंगलबार पशुपतिनाथको मन्दिरभित्र गर्भगृहको उत्तरपूर्व कुनामा अवस्थित गंगामाईको मूर्तिलाई बाजागाजाका साथ जात्रा गरी वज्रघर अगाडि निर्मित रथमा रथारोहण गराइएपछि रथयात्रा सुरु भएको थियो। हनुमान ढोका दरबारबाट ल्याइएको राजप्रतिनिधि स्वरूप राजखड्ग गुरुजुको पल्टन लगायत सांस्कृतिक बाजागाजाका साथ रथयात्रा सुरु भएको थियो। रथयात्रा पशुपतिनाथ परिसरको वज्रघरबाट सुरु भई बनकाली, गौशाला, जय बागेश्वरी हुँदै ताम्रेश्वर महादेवको परिक्रमा गराई पुनः पशुपति वज्रघर पुगी टुङ्गिएको थियो। लिच्छवी कालदेखि मनाइँदै आएको गंगामाई जात्राको मूल उद्देश्य भनेकै खेती किसानीका लागि पर्याप्त पानीको माग गर्नु रहेको छ। त्यसैले पनि होला रथयात्रा गर्ने क्रममा जात्रालुहरूले हर हर महादेव पानी देऊ भनी रथ तानेका थिए। गंगामाईको रथयात्रा गर्नाले पर्याप्त पानी पर्ने जनविश्वास हालसम्म रहेको छ। एफी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।